आज पुस 28 गते म चाहिँ सृजना चोकमा आज हाम्रो यो सृजना चोक अब निर्माण गर्दैछौँ र त्यहाँ चाहिँ निर्माणको क्रममा चाहिँ अब यो बाउन्ड्रीहरू चोकमा चाहिँ गर्नुपर्ने छ, चोकमा प्रतिमा राख्नुपर्ने छ। प्रतिमा चाहिँ धरानमा अब लगभग हाम्रो धेर छैन, अब बनाउनु भनेको त्यसको मठ स्याम्पल निस्किसकेको छ, त्यो फाइनल्ली तान्नु मात्रै बाँकी छ। त्यो भएर त्यसको लागि चाहिँ यहाँ बाटोमा पिलरिङ पनि गर्ने र बिचको पनि गर्ने भन्ने सल्लाहले चाहिँ अब हाम्रो हिजो ग्रुप च्याट भएको थियो। 7 बजी भन्दै थियो, म चाहिँ ड्युटीबाट ढिलो आएँ, लगभग 2 बजी सुताइ भयो। हाम्रोमा चाहिँ अब आइसक्नु भएको छ प्रायः सबैजना। अनि यहाँ सबैजना आउनुभएको छ सृजना चोकमा, यहाँ गर्दै हुनुहुन्छ पिलरिङ गर्ने। त्यसको चाहिँ लागि चाहिँ अब सबैजना भेला भइसक्नु भएको छ। हाम्रो चन्द्र दाजु, गणेश दाजु, जेबी भान्जा सबैजना चाहिँ आइसक्नु भएको छ। अनि अब यस बिचोबिच भागमा चाहिँ राख्नुपर्ने हाम्रो चोकमा। बुवा सेवा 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 उमा सेवा
त्यसो गरेर त यहाँबाट यता 40 लिनु त 40 आउँदा थाहा भइहाल्छ।
देव सेवा है। मेरो त यो त युट्युबमा मात्रै राख्ने हो, यो फेसबुकमा हाल्ने होइन हौ कुङबा, तपाईँ नआत्तिनु न।
यहाँबाट यस्तो तान्ने डोरी सिधा, अनि यताको सेन्टर यताको सेन्टर।
सेवा र मामा होइन ए राम्रो पो रहेछ त हौ, बिहाको छ नि मामा।
सेवा रह्यो गुम्बा।
ओहो सेवा र सेवा र हजुर।
ए यहाँ नाप्दा
यो हाम्रो यहाँ प्रतिमा राख्दैछौँ कि अब यो बिचमा सेन्टर बनाएर चाहिँ राख्नुपर्ने कुङबा।
ठिकै छ त।
कता पिन्नु हो?
यहाँ हौ।
ए हाई हाई।
होइन, यो जग्गा क्लियर चाहिँ होइन, बाटो क्लियर चाहिँ गर्नु। 40 फुटको बाटो चाहिँ निस्किनु पऱ्यो। 40 फुट त पहिला सहमति छोडेको थियो बाटो। अब यहाँ 40 चाहिँ कहाँ कहाँ पर्छ भने यहाँ चाहिँ भनेको यतापट्टि जग्गा नै पर्छ यो, किनभने पहिला उहाँहरूलाई सहमति गरेरै पिच गराएको हो होइन। अब उताबाट आउने बाटो भनेको चाहिँ यता आउने हो। अब यहाँबाट हाम्रो यतापट्टिको पोइन्ट कहाँ हो, लगभग पोइन्ट यता आउने भयो बाटो, त्यो पोइन्ट भयो। उताबाट आउने।
यो बिचमा कता छ?
यो लगभग यहाँ यताको बाटो पोइन्ट यहाँ पर्छ।
यताको पोइन्ट यहाँ भयो, एउटा पोइन्ट यहाँ हुने, एउटा यहाँ चिन्ह लगाइदिनु।
पहिला प्राप्त गर्नु।
यताको अलिकति यता पऱ्यो भने यताको पोइन्ट
भाइ उता पानी छ नातिनीहरूको सरले तातो पानी अलिकति मागेर त खाउँ।
यहाँ यो एउटा पोइन्ट यहाँ।
कुङमा यो के को लागि झार्नु भएको थियो?
यो अर्काकोमा परेको थियो र
कसकोमा?
रङ सामान कान्छा काकाको
कहाँ चाहिँ?
बारीमा पहिला
कान्छा होइन, कान्छा काका भने त को पाहाडमा हुनुहुने? ए अहिले छुट्याउनु भयो तपाईँहरूले? कति कतिको छुट्याउनु भयो?
10 कट्ठा दिइयो, 1 बिघा
ए ए ए त तपाईँहरूको त्यो उमा छैन? तपाईँहरू यो लाइनमा सबै त्यस्तै समस्या होइन? त्यो भूमि सुधारले कता के गर्ने भन्दै थियो त नि साँच्ची?
गर्छ, पछाडि गर्छ, जोत्दै खाँदै बस्ने।
हजुर, यो किन खिचेको भने गुम्बा
74 आधी
पछि पछि काम लाग्छ क्या गुम्बा यो पछि। अब यो चोक त अब हाम्रो पछि झलल भइहाल्छ गुम्बा, झलल भइहाल्छ होइन? अनि यो हामीले अहिले यस्तो थियो भन्ने कुरा क्या, यो अस्तिदेखि मलाई चाहिँ साह्रै मन परिरहेको थियो खिच्नु चाहिँ।
74को।
74।
कति हो त्यहाँ?
एकछिन अब पर बस्नु त कुम्बा अघिको ठाउँमा बस्नु त। होइन त्यो यस्तो हेर्ने मात्रै क्या, अनि एकछिन यहीँ बस्नु ल, म यहाँबाट अलिक यता आउनु त के, यहाँबाट चाहिँ अलिक यता लान्छ, अलिक अझै तल। अब यताको बिचमा जानु त, कुम्बा यताको बिच जानु त।
यताको त सिधा पोइन्ट छ, सिधा भइहाल्छ।
गुड। कुनमा त जान्छ। लगभग यो पोइन्ट चाहिँ यो यताको बाटोको बिच, यताको बाटोको बिच, यताको बाटोको बिच, यताको बाटोको बिच आएको पोइन्ट चाहिँ हो।
त्यो सेन्टर मात्रै हेरेर यताबाट आउने चाहिँ ठ्याक्कै देख्नु यता राख्दा हुन्छ भने।
हजुर, त्यो प्रतिमा देखिने र नदेखिने ठाउँको कुरा हुँदैन नि त। यता मिड पोइन्ट चाहिँ ल्याउनु पऱ्यो नि त। यो चाहिँ यताको पनि ठिक बिच पर्छ। यताबाट हेर्दा पनि अब यो त अब बाटो त यता जान्छ भन्ने। अहिले यस्तो गर्दाखेरि
यताबाट आउँदाखेरि के छ, यहाँ चाहिँ घुम्नु हो क्या बाटो। यत्रो हुनु पर्यो हाम्रो यहाँ एक फुट त होइन, एक इन्चै बेला यो यत्रो हुने हुन्छ होइन।
यत्रो चाहिँ यो ओगटी हो।
तलको बुवा बेस चाहिँ त्यत्रोलाई नि।
यो बेस तल, यो चाहिँ 3 फुट तल, हामीले 3 फुट गएर जान्छ, 3 फुट गएर
अब यो आधारमा अब अरू भने चाहिँ यतातिर निस्क्यो होइन।
होइन। त्यो त यस्तो, अब हाम्रो 4 फुट मिलेको भएदेखि सेन्टर परिआउँथ्यो कि। अब यो कुइनेटो भएकोले त्यो त यसरी ठ्याक्कै मजा आएन नि। अब यो चाहिँ हामीले यो कहाँ राख्दा उपयुक्त हुन्छ भन्ने कुरो। अब यहाँ
यो चाहिँ अलिक यतै ल्याउनुपर्छ जस्तो छ, किनभने नि यता पनि पिच हो होइन।
यता
अब यो भोलि पर्सि ठुलो गाडीहरू चाहिँ यहाँ चाहिँ समस्या आउँछ, यहाँ यता। अब यो पनि अलिक तलै झरेको छ।
यहाँ पनि त यहाँ त यो यसलाई मात्रै आधार मान्ने
उता तल्लोको पिसलाई होइन नि त दाजु, त्यो उताको बेसलाई राखिदिउँ न आधार त।
यताको आधारले हेऱ्यो भने चाहिँ यतातिर
छिराउँछ ज्याक सारी सारी अनि छिराउँछ। कम्मर भएको
बुवा यस्तो 40 पनि छुट्याइराख्नु बुवा अहिले।
यो अहिले यहाँ ऊ त्यो किला र यहाँ
ए
उयो पल्लो किला र
ए हजुर, भानिज सेवा भानिज
म त यहाँनिर भर्खर
होइन ठिक छ।
बिहानभरि यताउता गर्दा
त्यहाँ बुवा त्यहाँ र
यहाँ र ऊ पर किलाबाट यसो सिधा हेरेर त्यहाँ एउटा खुट्टा गाड्नुपर्छ।
यता चाहिँ बुवा।
ऊ त्यो पर किला छ नि, यसो यता यो सिधा हेरेर
ए हजुर, ए यहाँ चाहिँ भन्नुभएको बुवा, त्यो त्यति यतातिर पो आउँछ क्या? 40 नापेर बुवा ल्याउनु पर्छ होला त्यहाँबाट।
पर उयो परको किला र परको किला हेरेर यसो सिधा हेरेर त्यो किलाबाट
जेबी ए भान्जा, भान्जा सञ्जय भान्जा आउनु न, त्यो उ त्यो ल्याउने होला तपाईँले, उ त्यो
होइन, त्यो त्यहीँ होस् कि यो अर्को चाहिँ अर्को राख्नु न
अर्को
राख्नु ढुङ्गा मात्रै
यहीँ पनि छ नि त, ढुङ्गै राखौँ होला भने।
भन्छ। त्यहाँबाट ऊ त्यो किलाबाट यसो हेरिदिनु न, यो त्यहाँ कहाँ यो हो किला, त्यो किला र ऊ त्यो पर हेर्नु
तपाईँहरू छिमेकी हुनुहुन्छ है, थाहा छ आफ्नो आफ्नो जग्गा कता कता पर्छ भनेर हामीलाई त थाहा हुँदैन।
होइन, बाटो अस्ति बेला भएको यो चितवनमा त्यत्रो घर भत्काउँदा त मान्छेले
खुट्टामै पो।
गाह्रो थियो।
हजुर।
सेवारो कुङ्बा।
म त यहाँ गेउरे पो हिँडेको छुइनँ हौ, यहाँ दुध लाँदै गरेको के
अघि नै पुऱ्याउनु पर्छ तपाईँलाई त।
अनि भ्याउनु पर्यो।
गाह्रो छ हौ तपाईँलाई।
नानीलाई भात खुवाउनु पर्यो।
यो चोकमा त जग्गा ठिक होइन छ नि है। यो चोकमा त के हुँदो रहेछ भने नि अहिले त सिधामा जग्गा किन्नुपर्छ यस्तोमै नि, यस्तो चोकहरू।
भ्याइ नभ्याइ छ नि जिन्दगी।
होइन, त्यता पनि सामान फेर्छ।
तुमलुङको वडा अध्यक्ष पुष्पाङदेनले।
म बित्नुभयो?
गायकार हो।
आमा आमा।
गायकार
इटाली ल्याउँ बुवा। यो अलिक ठुलै कुङ्बा कुङ्बा राति फेरि सिमाना सारिरह नि। पहिला पहिला त्यस्तो भन्ने कथा थियो नि, राति सिमाना सार्ने भन्ने। राति कुङ्बा फेरि सिमाना सारिएला है। तोच्चे पाइएन है कुङ्बा। यताकोले यताकोले यता एक फुट, उताकोले यता यता गर्दा लास्ट चोक त यत्रो क्या। होइन हौ, ठुला ठिक छ कि, तर राति राति चाहिँ त्यो पिलर नसार्नु होला है भनेको नि। कुङ्बालाई इन्फर्मेसन त गर्नु पऱ्यो नि त।
के भयो?
हजुर।
मजाक गर्नुहुन्छ नि।
यो चोक
जग्गा त यसको बाजेले नि मेरो भन्थ्यो, यसको बाउ पनि मेरो भन्थ्यो, यसले पनि मेरो भन्दैछ। जग्गा यहीँ छु यिनीहरूलाई भन्छ र त्यस्तै जग्गा मुला त।
चोक त होइन। चोक।
हिजोको दिनमा झोडा, अहिले पछि पछि हाम्रो पुस्ता अनि हाम्रोदेखि अलिक अर्को पुस्ता फेरि झोडै होला जस्तो लागिरहेको छ।
के भने? हेलो, के खाने? को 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 झोली? ए तोमिता भान्जीको नातिनीको हो। कताको हाम्रो कुङ्बा? कुङ्बासँग डराउनु पर्छ है।
कति बज्यो?
अहिले कुङ्बा 8 दाजु बज्यो होइन?
एउटा यो पोइन्ट यही भयो। लु यसलाई हामी यसलाई कतापट्टि गरौँ?
अहिले हामीले चिन्ह मात्रै लगाएको हो, अरू त माथि माथि गयो।
अब यसो गर्दाखेरि यसो हेर्दाखेरि सिधा हुनु पर्यो, यसो हेर्दाखेरि यसो हेर्दाखेरि यस्तो गर्नु सिधा हुनु चाहिएको क्या।
यताको बाटोले हेर्दाखेरि त यतातिर आउँछ, उताको बाटोले हेर्दा उता जान्छ।
यसलाई नै पोइन्ट गरौँ होइन त।
कुनलाई यसलाई?
म त अलिक दक्षिणतिर ढल्किन्छु जस्तो लाग्यो, यता एक फुट एक दुई फुट झर्दा हुँदैन? ए यता साइडमा, यता चाहिँ नि, यता जेबी भान्जाकोतिर नि। यो हाम्रो मेरो चाहिँ विचारमा चाहिँ फेरि गर्नुपर्छ भन्ने चाहिँ होइन, तपाईँहरू गर्नु न। जेबी भान्जाकोसम्म ल्याउँदा चाहिँ।
होइन, अघि निस्केको पोइन्टहरू यो पोइन्टहरू हो होइन। यो अब यसो गरौँ न त, यो पोइन्टको सिधालाई पनि आधार मान्नु, यसको पनि आधार मान्नु, अनि बिचमा जाउँ। अनि साह्रै उता गयो भनेदेखि त्यहाँबाट अनि अलिकति त्यति नै ल्याउँ अनि बनाऊ।
यो सेन्टरमा हुनु पर्यो।
यो चाहिँ जसरी भए पनि यस्तो सिधा सेन्टरमा हुनु पर्यो। यताबाट पनि सेन्टरमा,
बाटै त्यस्तो त मिल्दैन नि।
अब यताबाट सेन्टर ल्याउनु त यहाँ पर आइपुग्छ।
यताको सेन्टर आउने यता पर
यता पर आइपुग्छ।
अब त्यसो नगरौँ। अब यो सिधा छ नि, यसको आधीमा जाउँ, यसको र यसको बिचमा जाउँ, अनि यता र यता हेरौँ, अनि त्यहाँपछि फेरि अलिकति तल झार्नुपर्ने जस्तो कुरा भयो, त्यति नै तल झार्नु।
पछि खन्दै पऱ्यो त्यसो भए। खन्दा पनि त भत्केला नि त।
होइन त, भन्नु त त्यसो भन्नु हुँदैन नि, हुँदैन नि।
यहाँ 3 फुट गहिरो जाने होइन,
हो कि
3 फुट गहिरो हो।
भत्केला नि त अहिले त्यहाँ दाप्दा भइगयो।
कुङ्बाले पनि त्यहाँ माटो त्यो चोर्ने विचार गर्नुभयो।
खनिसकेपछि
दाइ सेवा।
लु यो लगभग लगभग यही फाइनल भयो कि भरे यहाँ भरे यो तोडफोड गरिन्छ होला। अब भरे गरिसक्यो भने चाहिँ भोलि श्रमदान एकछिन यो तल पिसिसीको लागि चाहिँ गरेर पिसिसी गर्नु छ होइन।
हजुर।
अनि अब यो सामग्री खरिद गर्ने सम्बन्धमा चाहिँ इँटा यहाँ हाम्रो 500 झरिसकेको छ। अस्ति यहाँ अब 500 मात्रै नआउने हुँदाखेरि हाम्रो अमरलाई अनि यहाँ माइलीलाई गरेर 500 इँटा हो हाम्रो होइन। त्यो इँटा त्यसले पुग्छ पुग्दैन, पुगेन भने नि थपौला।
पुग्छ होला त त्यसले।
अब उब्रियो भने त्यो यतै हाम्रो अमरले पनि चलाउँछ होइन। अनि रड चाहिँ हाम्रो अमरकैबाट गरेर अब त्यो ठुलो डबल रड डबल चुरीको पिलर भने एस्टिमेट गरिदिएको होइन। 12-16 एमएमको चारवटा, 12 एमएमको दुईवटा गरेर 8 एमएमको चुरी गरेर त्यो बनाउने छ। अनि त्यो रड चारवटा रड चाहिँ लाग्ने भइहाल्यो त्यसमा पिलरको लागि। अनि चुरी त्यहीँबाट जोखेर ल्याउने, चुरी बनाएर त्यहाँ आएर सामान बनाउनु। रडहरू त्यहाँबाट आउने भयो। अनि बालुवा चाहिँ एक टिपरै झार्नु पर्ला भनेको यो अब ट्र्याक्टरबाट सुसुस ल्याउनु भन्दा बालुवा एक टिपर अनि गिटी चाहिँ आधी आधी हाम्रो अमरकोमा झारेर आधी ल्याउनु। अब त्यो छुट्टै ट्र्याक्टरबाट नि 7,000 कति भन्दो रहेछ। अब त्योभन्दा नि अब पछि उब्रिहाल्यो भने अब जस्तै यो हामीले
सेन्टर त यही मानेको हो कि हो उता त्यो
यो चारमा चाहिँ चारवटा पिलर गरेर पछि यो हाम्रो स्तम्भ बनिसकेपछि हामी लेख्ने ओर्ने केही राख्दैनौँ, एकदम सादा होइन। अब भयो भने माथि बिचमा हामी सृजना चोक चाहिँ अब चारपट्टितिर उमा लेख्ने त्यो एक फुटको चाहिँ त्यो हाम्रो माथि स्ल्याब गर्छ, 1 मिटरको भनौँ न, 1 मिटरमा 1 फुट स्ल्याब गरेर त्यहीँनिर लेखेर चारपट्टिबाट सृजना चोक लेखिदिने। अनि अरू त्यो उमा केही उहरू नलेख्ने। पछि अब त्यो हाम्रो केही उसको राख्नु पऱ्यो भने अब शिलालेखहरू राख्नु पऱ्यो भने चाहिँ यो चार सुरमा बरु राखिदिउँ। अब त्यो पिलर उठाएर होइन, यो त्यसो गर्दाखेरि यो हाम्रो ऊ पनि हुने भयो, पोइन्ट बाटो पोइन्ट पनि हुने भयो होइन, यहाँ हो भन्ने कुरो त्यसरी गरौँ होला। अब यो हाम्रो यसले प्राइभेट इस्टिमेट के गरेको छ भने यसो 3 फुट हामी गएर खनेर सोलिङ गर्ने, सोलिङ गरेर फेरि यो 5 फुटको जाली छ तल, 5 फुटको जाली, अनि 5 फुटको जालीमाथि हात्ती पहिले, अनि हात्ती पहिलेमा 8 इन्च जतिको पहिला स्ल्याब गरेर फेरि स्टेप 3 स्टेप गरेर निकाल्नु पर्ने छ।
ए अँ ए
First step, second step, third स्टेपमा मात्रै, थर्ड स्टेपमा मात्रै आएर मात्रै हाम्रो पिलर बस्ने।
त्यसले नक्सा पनि दिएको होला नि।
नक्सा त छैन, उसले त इस्टिमेट मात्रै दिएको छ, सामान्य दिँदैन।
ए
हाम्रो दाजु यत्रो हुन्छ यो गोलाइ चाहिँ
गोलाई यत्रो नै हो। अब त्यो त अब यसमा के अलिकति बढाउने हो कि, अब बढाउँदा हाम्रै पैसा बढ्ने हो होइन। अनि अब
होइन
होइन, फेरि
यो
त्यो पैसाले पुग्नु त त्यतिले पुग्छ होला कि।
बढायो भने फेरि बाटो अलिक साँघुरो
बढाउँदा पनि बाटो साँघुरो हुने। अब हाम्रो पिलर चाहिँ अब उसको हिसाबमा 12को छ ऊ होइन, 12को, तर अब हाम्रो 12को चुरी बाँधेर 14को पिलर चाहिँ उठाउने हो, 14को अनि भोलि पर्सि त्यो पिलर उठिसकेपछि पिलरमा साइडबाट हामीले इँटा प्लस गरेर अलिकति अब यसो ठेक्नाइ राख्दा पनि नष्ट हुँदैछ, त्यो यस्तो अलिक सुहाउँदैन रहेछ। अब तल पनि अलिकति मोटै इँटाको बनाएर अब यसो छर्के हुन्छ कि अलिकति कस्तो गरेर हुन्छ, त्यस्तो गर्ने सोच चाहिँ हुँदैछ। अनि अब पछि यहाँ चाहिँ यो स्टेप आइसकेपछि यो हाम्रो उसले इस्टामेट भनेको तलबाट यहाँ माथिसम्मको 3 फुट चाहिँ इँटाको उ गरेको छ, तर जमिन माथिको पनि हो 3 फुट चाहिँ इँटाको चाहिँ। अब 3 फुट चाहिँ तल ग्राउन्ड खनेर हामीले पिसिसी 9 इन्ची 9 इन्ची, अब पिसिसी गर्दाखेरि लगभग 10 इन्ची नै हुने भयो। अनि जाली 8 इन्ची सोच्दाखेरि लगभग आधी जस्तो त आयो, 1 फुटमा आधी जस्तो माथि आइहाल्छ। अनि यहाँ माथि उठाएपछि चाहिँ मैले सोचेँ अब यो हाम्रो यस्तो यस्तो स्क्वायर पिलर भयो भने चाहिँ यहीँबाट यस्तो यस्तो चुच्चो खालको काटिदिने कि डिजाइन, त्यो चाहिँ एक स्टेप 8 इन्च जतिको माथि गरेर त्यहाँ चाहिँ यस्तो चुच्चै बनाइदिने कि बरु त्यो टेक्नु नहोस् न, त्यो यस्तो सिधा भयो भने चाहिँ केटाकेटी पस्छ ओर्छ होइन। यस्तो चुच्चो बनाइदियो भने यसलाई त्यो टेक्नु पनि अलिक अप्ठ्यारो पनि हुन्छ होइन, त्यस्तोमा अलिक पस्दैन पनि होला। अनि अब यहाँ हाइट चाहिँ हामी कति उठाउँ भन्ने कुरो मैले चाहिँ लगभग लगभग यति जति हाइट उठाउँ कि भन्ने चाहिँ यही स्टेपमा नि
हुन्छ।
जमिनबाट बुवा माथि हुन्छ हो।
जमिन माथि चाहिँ त्यो स्टेपमा। अनि त्यहाँबाट चाहिँ 5 फिट जति मात्रै हाइट लैजाउँ होला यहाँदेखि चाहिँ।
त्यसो गर्दा 7 फुट हुन्छ नि।
गर्दाखेरि त्यो मूर्ति अब धेरै हाइटमा भयो भने नि यहाँले यस्तो हेर्नुपर्ने हुन्छ होइन।
होइन त्यो
जस्तै यतिबाट आउँदाखेरि यतिको गर्दाखेरि त्यो उसले देख्छ कि भरे मान्छे यस्तो गर्दा पनि साह्रै हुन्छ। अनि यहाँ ल्याएर हेर्ने हुन्छ नि त, अब टाढोबाट त यसो झस्सै मात्रै हुन्छ।
5 फुट
बिचको डान्स कहाँ हात हेर्ने हो र खुट्टा पो हेर्ने हुन्छ कि अरे पाहाडमा होइन। अब यो मूर्ति कहाँ नजिकबाट हेर्नु, परबाट हेर्ने हो क्या, साह्रै होचो
होइन, 5 फुट जान्छ, 5 फुट लेख्दाखेरि उता लगभग 5 फुटै जान्छ नि त, उहाँको हाइट हो नि त 5.5 फुट।
त्यो बुवा नि त्यो सृजना चोक चाहिँ नि, सृजना चोक लेखेको चाहिँ त्यो ऊ ग्रेनाइटमा हाल्दा हुँदैन बुवा चारैपट्टि?
होइन, त्यही त ग्रेनाइटकै हाल्ने भनेको,
होइन होइन, त्यो लेखेको डाइरेक्ट क्या सृजना चोक।
त्यही त सिर्जना जो लेख्नु ल्याएर टाँस्ने नै हो त्यो त।
ए ग्रेनाइट होइन, चारैपट्टि होइन।
ग्रेनाइट चारैपट्टि। तर त्यो ग्रेनाइट चाहिँ अब अडाउनुलाई अलिकति समस्या हुन्छ। अब यस्तै खोपेर छोड्ने कि अब यस्तो बक्स बनाएन भने फेरि त्यो अडिँदैन क्या।
त्यो यसो गर्दा हुन्छ नि बुवा, त्यो लाउनुभन्दा अगाडि चाहिँ त्यो तलको त्यो ढलान गर्ने नि, त्यसमा बेस राखेर अनि हाल्दा हुन्छ होला हौ बुवा।
अनि जस्तो सेम हामीले सम्झिने चाहिँ यस्तै हुन्छ, त्यसलाई अडाउनु
यस्तै हो कि, तर मैले भनेको यसलाई चाहिँ बुवा जस्तो सुरुमा बेस राख्ने, अनि यो चाहिँ थप्रक्क यो जस्तो यसको चाहिँ मुनि यस्तो अब हामी ढलान गर्छौँ नि बुवा, यो टपबाट चाहिँ थोरै यति लिएर अनि यसलाई चाहिँ यहाँ माथि अडाएर।
टप माथि भन्दा होइन, त्यो त हाम्रो त जस्तै यो त यस्तो स्ल्याबै बस्नु पऱ्यो होइन, हाम्रो माथि मूर्ति बस्ने त।
होइन मैले भनेको त्यहाँ थोरै क्या 1 इन्च जति मात्रै थोरै ल्याउने कि ऊ चाहिँ अनि
अनि जस्तै अब हामीले यो त माथि यस्तो प्लान नै बनाउँछ होइन। अब यो बिट रहने त यस्तै हो नि त, हामीले एक फुट जतिको बिटमा चाहिँ लेख्ने हो क्या। त्यसो गर्दा हामीले एउटा सानो यस्तो बिट राख्दा पनि हुन्छ।
हो त्यो मैले भनेको।
प्लास्टर गरेर छोड्यो भने चाहिँ काटेर हाल्नु पनि मिल्यो होइन। कङ्क्रिटै भयो भने चाहिँ अलिक समस्या हुनसक्छ, तर कङ्क्रिटै पनि काट्नु त मिल्छ त्यो उसले होइन। प्लास्टर गऱ्यो भने चाहिँ यति सुइँ मेसिनले काट्यो अनि यसरी ख्यापै लाउँदा हुन्छ। तर उसलाई चाहिँ बनाउन दिँदाखेरि पहिल्यै साइज यतिको भनेर गर्नु पऱ्यो, अनि त्यही अनुसार हामीले यहाँ बनाउनु पऱ्यो। मैले चाहिँ लगभग एक फुटको चाहिँ यो बिट राख्नुपर्छ होला। धेरै ठुलो राख्दा पनि फेरि भद्दा देखिन्छ
यो त 1 फुट अलिक बढी होला बुवा।
होइन। यो 1 फुट भनेको यत्रो मात्रै हो, यो लगभग यो 1 फुटको
अनि कति एकै फुटको भन्नुभयो बुबाले?
होइन। जस्तै हाम्रो यो बिट चाहिँ बिट 1 फुटको राख्ने, 1 फुटको हाम्रो यहाँ त 1 मिटर भनेपछि 3 फुटको लम्बाइ।
ए ए ए सृजना चोक चाहिँ
सृजना चोक चाहिँ 3 फुट। जस्तै एककोमा देखिन्छ, यत्रोमा त अक्षर ठुलै देखिन्छ।
त्यो 8देखि लिएर 8 इन्चदेखि लिएर 12 इन्चसम्मको ठिकै हुन्छ।
यो हामीले मैले चाहिँ त्यो 12को ठ्याक्कै अटाउने खालको बनाऊ भनेको। यो 12को गर्दा अक्षर पनि ठुलो हुने भयो होइन। अब हाम्रो जस्तै।
त्यही यत्रो यत्रो भन्दा हाम्रो अक्षर त यत्रो त हुन्छ नि त। यत्रो गर्दा त सिर्जना त ठुलो देखिन्छ नि।
त्यो सृजना चोक चाहिँ त्यो उको लाउने होइन,
ग्रेनाइटमा लेखेर यो यसरी लेखेर सेतो छ, यो चाहिँ कालो हुन्छ अब।
ग्रेनाइटमै
एउटा प्लास्टिककै हुन्छ,
सजना चक चाक भयो भने त झन् ठुलो अक्षर
ग्लोबल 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 आर्ट भन्छ त्यो चाहिँ प्लास्टिकको
माथि।
प्लास्टिकको हुन्छ।
त्यो अफ गर न, अफ।
ग्रेनाइटमै टाँस्नु पऱ्यो।
लु जाउँ। दादा दिदी भन्दै आउँछ यार।
यो सृजना चोकको पिठ चाहिँ चारकुटै कुरा हुन्छ होइन?
त्यो यति चाहिँ हराएको छ त्यो। अनि त्यो
अँ तपाईँहरूको जस्तै हो क्या, त्यो पहिला लेखेको तपाईँहरूले गर्नुभएको थियो नि, हो त्यस्तै हो, तर त्यो सानो 1 फुटभित्र हुन्छ, चारैपट्टि हुन्छ क्या।
चारैपट्टि एकपट्टिमा
भाइ गयो त्यो।
सन्तोष त गयो पो होला हौ बुवा,
तपाईँहरूले लेख्नु भएको जस्तो
ए त्यही त हाम्रो मेन चाहिँ अब आर्थिक समितिलाई त्यो
500 रुपियाँ दिनु भएन नि,
दिइनँ मैले।
सामान खरिदको बारे चाहिँ जानकारी,
झगडै गरेर दिनु भएन।
के को बुवा?
आर्थिक समितिलाई नि सामान भरे कहाँबाट ल्यायो के ल्यायो भन्ने हुन्छ नि, त्यही भएर जानकारी त भइरहनु पऱ्यो। अब अहिले अमरले त्यहाँ काम गर्दै गरेकोले गर्दा सजिलो, नभए हामी छुट्टै ल्याउनु भाडा कि
होइन बुवा, त्यो त्यसो गर्दैन, अब हामी गरिँदैन कि, त्यो ल्याउनु न, हिसाब भइहाल्छ नि पछि। त्यो आर्थिक समिति त अब हामी नै हो, भोलि ताल पऱ्यो अझै उठाउनु पर्ने हुन्छ।
त्यो एउटा चाहिँ काम गर्नुपर्ने हो। अब हाम्रो आर्थिक समितिले त्यो सहयोग ऊको चाहिँ त्यो सचाएर जस्तै अब यो वरिपरिकोले दिने भने लिने हो, अब अन्य ऊको चाहिँ अब बन्द गरेको भनेर र त्यो भाइ तपाईँहरूले नि त्यो हाम्रो जति सहयोगदाताहरूको नाम लिस्ट बनाएर एकचोटि सञ्जालमा हाल्नु, यति यति सङ्कलन भएको भनेर होइन, अनि त्यो नामसहितको सरै हालिदियो, अनि त्यो हाम्रो पेजमा पनि हाल्नु, सबैले सेयर गर्नु।
अँ अँ
र अब आजदेखि काम सुरु भएको भनेर घोषणा पनि गरिदिनु।
हुन्छ। तर यो बुवा मलाई चाहिँ अझै नि यो यसको त्यो गरेर यतिसम्म झारौँ होला हौ यसलाई थोरै क्या, यता यता होइन नि, पोइन्ट त अहिले ल्याइएन भने त कुङ्बा यो पछि बिग्रिन्छ नि।
खन्दै जाँदाखेरि हुन्छ त्यहाँसम्म
यो तपाईँको हुनु बित्तिकै नि यताको चाहिँ हुन्छ, तर यसलाई बेस राखेर चाहिँ गरौँ होला हौ, किन यो त ठुलो छ नि त बाटो, स्टेट हेर्ने यसले हो क्या, यता र यताको हेर्नु हुँदैन
यहाँतिर चाहिँ
यसको भाइ यताको घुम्ने पोइन्ट त यहाँ हो नि त, जस्तै उता पिच बढी गएको छ, यता कम छ।
होइन। त्यही भएर मैले भनेको यता झार्दा हुन्छ कि, योबाट यति जति झार्दा यति गर्नु हुन्छ लगभग हुन्छ क्या यो, यतिलाई सेन्टर बनायो भने
यता चाहिँ
यता दक्षिणपट्टि पेल्ने भयो, त्यो दक्षिणपट्टि यतै निकै।
जस्तै भाइले यो पोइन्ट र यो पोइन्ट हेर्नुभएको छैन, यो पोइन्ट र त्यो पोइन्ट हेरेर हेर्नु त।
यो हो खास चाहिँ
यो हाम्रो बाटोको उता
चाहिँ यो हो कि
यो भाइले ऊ त्यो भाटा र यो भाटा हेरेर पोइन्ट गर्नु त पिचलाई भन्दा पनि
यो यहाँ ल्यायो भने हुन्छ, सेन्टरमा चाहिँ पर्छ जसरी भए पनि।
अँ
जस्तै यो भाटा छ नि,
हजुर, यसको बिचमा भन्नुभयो बुवाले,
यो भाटा र त्यो भाटाको सेन्टर गरेर चाहिँ त्यसलाई हेर्नु त यो हो नि त हाम्रो पोइन्ट।
यो त नाप
होइन, म त यसो समितिले गरिदिइरहेको छु, पछि गर्ने नभन्दा कार्यकारी चाहिँ गरेर
बुवा एकचोटि यसलाई त्यो 20मा नापेर नि, 20 फुट होइन बुवा बिचको, यसको हाम्रो 20 फुट हुन्छ होइन।
होइन, अहिले भाइले यतिकै त्यो सिङ्गा र यो जस्तै त्यो र यो यसको चाहिँ पोइन्ट सेन्टर हेर्ने क्या, पिचलाई भन्दा पनि
त्यही त यसको सेन्ट होइन, यो यसको र त्यसको होइन, त्यही त नापेर चाहिँ यसरी हेरौँ न बुवा, यसको बिचमा जस्तो 40 हुँदा 20 त यतिमा आउला नि त,
होइन, यसको सेन्टर यहाँ अघि हामीले यहाँ कहाँ पोइन्ट गरेको थियो, यो सिङ्गा हानेको थियो, नापेर हेरौँ न।
नापेर हेरौँ न
त्यहाँ
देवा, यो
कति कति गर्दा
20मा
बिचमा हेर्नु अलिकति अलिकति छोड्नु त बा थोरै।
यहीँ हो
हौ। त्यो भानिज कहाँ छ? ए हुने रहेछ बुवा, त्यो हिसाबले त, त्यो हिसाबले त हुने रहेछ।
होइन, त्यही यसलाई चाहिँ यो दुईटाको सेन्टर हेरेर
अँ होइन, त्यसो भने चाहिँ हुने रहेछ। यो रोडको हेर्दा चाहिँ,
रोडको हेर्दाखेरि चाहिँ यो
रोड हेर्दा चाहिँ अलिक तलतलै गएको हो क्या हो,
होइन, त्यो अघि जहाँ छ त्यहीँ ठिक छ।
त्यहीँ ठिक रहेछ।
किन दुःख
होइन होइन, होइन, मैले त्यो रोडलाई हेरेर के।
कम्पास लगाएर यहाँ बस्दाखेरि त फेरि उता
यो बुवा त्यो पिलर पनि उहाँहरूलाई कन्भिन्स गराइहालौँ न, चारवटा पिलर हामी गाड्नै पर्छ कि उहाँहरूको नि।
हजुर। ए होइन, त्यो त पिलर त अब यो अहिले यो पिलर गाडेकोमा अलिकति यता यता लिएर अनि चार सुरमा
अनि उहाँहरूलाई पनि क्लियर हुनु कुङबा, यो चारवटा क्लियर पिलर गाडिन्छ है हामीले,
पिलर चाहिँ राखौँ।
बत्ती झिल्ली गरेर।
चारवटा पिलर गाडिन्छ त्यहाँ चाहिँ।
पहिले त्यहाँ पिलर गरेर सम्भव हो भने बत्ती यसो लाइट राख्दा पनि भयो, त्यहीँ माथि यसो रातो बल्ने। अब यहाँ हामी बनाउने उमा चाहिँ पुरै सादा, अरू केही त्यहाँ लेख्ने ओर्ने यो केही झन्डा।
त्यो चिमहरू पनि प्रयोग गर्नु हुँदैन फेरि, यसो त्यो माथि के परे उमा पो यस्तो बिजुली बालिरहेछ क्या, बेलिरहेछ क्या त्यो झिलझिले नि माथि के परे 5 नम्बरको त्यो प्रतिमामा।
लु यतिले लगभग अब त्यो आर्थिक सार्वजनिक गरौँ आज।
कुङबा थाहा पनि आर्थिक सार्वजनिक आज तपाईँहरूले गर्ने है, सुरुमा तपाईँहरूले गर्ने अनि मलाई एकचोटि देखाउनु न, म पनि हेर्छु।
होइन हुन्छ, म यहाँ दुई भाइ जति लिएर आज त्यहाँ अहिले बिहान एकछिन ढलाइ छ, दिउँसो खाली हुन्छ होला। अनि यहाँ
ल ल त्यो त
जाँदै गरेको।
भोलिदेखि। कुङबा कता हो, कहाँ पो तपाईँहरूको अहिले कम्पनी चल्दैछ कुङबा सेवारो है? कता पो चल्दैछ तपाईँहरूको?
अहिले बाह्र घरमा
ए